कर्णालीको साङ्गेटाँडा भन्ने ठाउँमा आज एकदमै दुःखद घटना घटेको छ। आदरणीय दर्शकहरू, जुन सुर्खेतबाट कालीकोटतर्फ जाँदैको फोर्स गाडी कर्णाली नदीमा खसेको छ र बेपत्ता भएको छ र एकजनाको शव मात्रै उछिटिएर पत्ता लागेको छ। आदरणीय दर्शकहरू, हेर्नुहोस् त, जुन कर्णाली नदीमा यसरी गाडी दुर्घटना भइरहन्छ, जुन कर्णालीको राजमार्ग नै यस्तै छ, तपाईँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त। ल हेर्नुहोस् त, गाडीको अवस्था यस्तो छ, जुन कर्णाली रोडबाट 400 मिटर नदीमा खसेर अज्ञात भइसकेको छ। एकजनाको छुटेको सब फेला परेको छ। दर्शकहरू, कर्णालीको गाडी दुर्घटना उद्धार कार्य जारी छ। हेर्नुहोस् त, सुर्खेतबाट कालीकोट जाँदै गरेको जुन कर्णाली प्रदेश 0201 0201 ख 1055 नम्बरको फोर्स गाडी दैलेखको चामुण्डा बिन्द्रा सैनी 7 साङ्गेटाँडामा भन्ने ठाउँमा दुर्घटना भएको छ एकदमै, र उद्धार कार्य जारी रहेको छ। प्रहरीले र त्यहाँको सशस्त्र प्रहरी बलले सबैले उद्धार कार्य गरिरहेको छ। एकजना पुरुषको उछिटिएर ज्यान जोगिएको भन्ने छ। र यसरी सेरीघाटमा पनि एउटा गाडी यसरी पल्टेको छ। ल हेर्नुहोस् त, जुन सेरीघाटमा पनि यसरी गाडी पल्टेको छ। ल हेर्नुहोस्, यसरी प्रारम्भिक जानकारी अनुसार त्यहाँ गाडीमा कमसेकम 14-15 जना सवार थिए भन्ने छ, तर यकिन विवरण आएको छैन। दर्शकहरू, जुन एकदमै गाडी अज्ञात भइसकेको छ र गाडीमा चढेका सबैजनाको जुन कर्णाली नदीमै डुबिसकेका छन् र एकजना मात्रै उछिटिएर उद्धार गरेको छ जुन शवको, होइन। त्यहाँ एक ल हेर्नुहोस्, यसरी दृश्यले पनि एकदमै मर्माहत बनाएको छ। तपाईँहरू विश्वभरि कानाकुन्टाबाट हेरिरहनु भएको छ। भिडियोलाई सक्दो सेयर गर्नुहोला र जुन गाडीमा रहेका सवारको मृतकप्रति मृतक र उहाँको शोकाकुल परिवारलाई धैर्य धारणको शक्ति प्रदान गर्नुपर्छ र मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्नुपर्छ। आदरणीय दर्शकहरू, ल हेर्नुहोस्, गाडी यसरी बेपत्ता भइसकेको छ। तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। जुन यो राज्यले कर्णालीलाई सौतेनी व्यवहार गरिरहेको स्पष्ट रूपमा देखिन्छ, यसै कारणले नै भएको जुन यस्तो भयावह दुर्घटना। कर्णालीमा गाडी दुर्घटना, उद्धार कार्य जारी। दर्शकहरू, सुर्खेतबाट कालीकोट जाँदै गरेको कर्णाली प्रदेश 0201 ख 1055 नम्बरको फोर्स गाडी दैलेखको चामुण्डा बिन्द्रा सैनी 7 साङ्गेटाँडामा भयावह दुर्घटना भएको छ। जुन गाडी दुर्घटना भएर कर्णाली नदीमा अज्ञात भइसकेको छ। उद्धार कार्य जारी रहेको छ भने त्यहाँ सशस्त्र प्रहरी सबै जानुभएको छ र दुर्घटनास्थलबाट करिब 400 मिटर तल भिरमा अट्किएको एक पुरुषको शव फेला परेको छ। जुन शव पनि उछिटिएर फेला परेको नेपाल प्रहरी सशस्त्र प्रहरीको संयुक्त टोलीले शव निकालेको छ। र यसरी कर्णालीमा यसरी हरेकचोटि दुर्घटना भइरहनु तपाईँलाई कस्तो लाग्छ? जुन राज्यले काठमाडौँमा मात्रै र काठमाडौँका आसपासका जिल्लाहरूमा मात्रै हरेक विकास गर्छ, शिक्षा स्वास्थ्य हरेक यातायात हरेक रोड हरेक सुधार गर्छ भने कर्णालीलाई सौतेनी व्यवहार गरिरहेको छ। र कर्णालीमा ल हेर्नुहोस्, गाडी आए पनि ब्याक गर्न पर्छ, होइन, एकदमै भिड छ, त्यहाँ साँघुरो बाटो छ, खाल्डाखुल्डी छ। अझै सरकारले भनेको छ कि यो एक्सिडेन्ट भयो भने ट्राफिक नियम प्रयोग नभयो भने यति यति 50,000देखि 4-5 लाख जरिमाना गर्ने भनेको छ। ल अब सरकारले यो रोडप्रति के भन्ने? हरेक वर्ष यसरी कर्णालीका बासिन्दाहरूले यसरी ज्यान गुमाउनु परेको छ। यो सम्पूर्ण स्थानीय निकायदेखि सङ्घ प्रदेश सबै सरकारले सोच्नुपर्नेछ र यो आवाज जुन कर्णालीको व्यथा सरकारसम्म पुग्नुपर्छ भन्ने मलाई लाग्छ। दर्शक, तपाईँहरू विश्वभरि कानाकुण्डबाट हेरिरहनु भएको छ। भिडियोलाई कस्तो लाग्छ? आजको दुःखद घटनाप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र भिडियोलाई सक्दो सेयर गर्नुहोला। आफ्नो मनमा लागेका र राज्यले गरेको कर्णालीप्रतिको व्यवहारप्रति तपाईँको धारणा के छ सक्दो कमेन्ट गर्नुहोला। Thanks for watching this video. Will meet next time.